हामीसँग रहेको दुईटा प्रयोगशालाहरू, एउटा काठमाडौँमा विभाग मातहत रहेको राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला र विराटनगर अवस्थित खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय अन्तर्गत रहेको प्रयोगशाला। यो दुईटा प्रयोगशाला एक्रिडिटेसन भएको छ, त्यो प्रत्यायन भन्छौँ हामी, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको प्रयोगशाला रहेको छ। यहाँबाट परीक्षण हुने खाद्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा त्यो परीक्षण प्रतिवेदनलाई मान्यता छ, एक्रिडिटेसनले त्यो भन्दछ। एक्रिडिटेसन भएर मात्रै हुँदो रहेछ। एक्सपोर्टलाई प्रमोसन गर्नको लागि जुन देशमा हामी एक्सपोर्ट गर्न खोजेका छौँ खाद्य वस्तुहरू, त्यो देशको हामी जस्तै खाद्य स्वच्छता नियामक निकायहरूले हाम्रो प्रयोगशालालाई र हाम्रो परीक्षण प्रतिवेदनलाई चाहिँ मान्यता दिनु चाहिँ पर्छ र हामीले मान्यता लिनुपर्छ। त्यो भयो भने हाम्रा खाद्य वस्तुहरू जुन देशमा हामी एक्सपोर्ट गर्न खोजेका छौँ, निर्यात गर्न खोजेका छौँ, त्यहीँ गएर परीक्षण गर्नुपर्ने, त्यहीँको प्रयोगशालामा परीक्षण गर्नुपर्ने बाध्यता चाहिँ हट्छ। र यसलाई मध्यनजर गरेर हामीले केही महिनादेखि भारतमा, खास गरी हाम्रो व्यापार धेरै भारतसँग हुन्छ, छिमेकी मुलुक पनि हो, तर त्यहाँको Food Safety Standardization Authority of India भन्छौँ, FSSAI, उसँग मान्यताको लागि विभिन्न कामहरू विभिन्न चरणमा गर्दै आइरहेका थियौँ। र अहिले आएर अप्रिल 4मा, यो अप्रिल 4मा इन्डियाको Food Safety and Standard Authority FSSAI भन्छौँ हामी, उसले हाम्रो केन्द्रीय ल्याब जुन राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला छ, यहाँको परीक्षण प्रतिवेदनलाई जुन सर्टिफिकेट अफ एनालाइसिसको नामले हामी बुझ्छौँ, लाई मान्यता प्रदान गरेको भनेर उनीहरूले आफ्नो एक्ट बमोजिम अर्डर इस्यु गर्नु।